यसो बाहिर निस्किँदा अलिकति सास बिहान अलिकति ध्यान दिनुहोला र जङ्गली जनावरहरूसँग अलिक बच्नुहोला र चितवनको बसाइ तपाईँहरूको राम्रो होस्। मैले यति भन्दै गर्दा अघिल्लो पटक काठमाडौँमा एउटा कार्ययोजना गोष्ठीमा पनि उठाएको थिएँ। अहिले चितवनमा एकजना पत्रकार भर्खरै आज 5-6 दिन भयो बित्नु भएको छ क्यान्सरबाट, र अर्को पत्रकारको अहिले हामी चितवन पत्रकार महासङ्घकै अगुवाईमा र स्थानीय अभिभावक र उहाँको शुभेच्छुकहरू मिलेर एउटा क्याम्पिङ चलाइरहनु भएको छ उहाँको उपचार खर्च कोष जम्मा गर्नका लागि। हामी पत्रकारिता गरेर जीविका निर्वाह गर्नु पनि गाह्रो स्थिति छ। अब अलि दीर्घकालीन रोग, ठुलो रोग लाग्यो भने उपचार गर्न सकिने अवस्था रहेनछ भन्ने कुरा पछिल्लो चितवनका दुईटा पत्रकारहरूको उदाहरणले देखाएको छ। र मैले यो किन जोडिरहेको भने अब प्रेस रजिस्ट्रार कार्यालयमा पनि तपाईँको त्यो एउटा मसौदाको रूपमा गएर बसेको छ, मन्त्रालयले पनि त्यो तपाईँको एउटा निर्णय गर्न बाँकी छ। कमसेकम पत्रकारहरूको उपचारका लागि एउटा त्यो टेक्निकल समस्या कहाँ छ त्यो फुकाइदिनु होला र पत्रकारहरूको उपचारका लागि दिने सहयोग कोष जुन स्थापना गर्नको लागि प्रेस रजिस्ट्रार कार्यालयले तपाईँको एउटा मसौदा तयार गरेर बसेको त्यसलाई चाहिँ तपाईँको निर्णय गरिदिनु हो, त्यसलाई निर्णय गरिदिनु हो भने कमसेकम पत्रकारहरूले उपचारका लागि थोरै भए पनि राहत पाउनेछन् र उपचारका लागि अलि सजिलो हुनेछ। अब दीर्घकाल लाग्दाखेरि त अब नत्र भने हाम्रो आर्थिक अवस्थाले चाहिँ पत्रकारहरू अब मर्नेको विकल्प छैन। अब कतिजना पत्रकार सधैँ पत्रकार बिरामी हुँदा सधैँ तपाईँको आह्वान गरेर पैसा उठाउन सक्ने अवस्था पनि गाह्रो हुन्छ। अब यसलाई सैद्धान्तिक रूपमै मन्त्रीज्यू हुनुहुन्छ, प्रदेश मन्त्रीज्यू, यसलाई सैद्धान्तिक रूपमै कमसेकम कि अब पहिला मलाई लाग्छ विष्णु पौडेल नै अर्थमन्त्री हुँदाखेरि योभन्दा अगाडि एउटा नीति आर्थिक यो बजेट भाषणमै आएको थियो, पत्रकारलाई सरकारी सञ्चार माध्यममा चाहिँ निःशुल्क सञ्चार सरकारी अस्पतालमा चाहिँ निःशुल्क उपचार गर्ने भनेर, र त्यसैमा बिमामा पनि बिमाको रकममा पनि लाग्ने बिमामा आधा छुट गर्ने भनेर त्यही बजेट भाषणमा आएको थियो, तर त्यो कार्यान्वयनमा आएन, जसका कारणले गर्दा अहिले पत्रकारहरूले समस्या झेल्नु परेको छ। हाम्रो पेसाको समस्या आफ्नो ठाउँमा छ, स्वास्थ्यको समस्या आफ्नो ठाउँमा छ। यसलाई पनि तपाईँको स्वास्थ्य हुन सकिएन भने हाम्रो पेसा अगाडि बढ्न सक्दैन। यसले गर्दा स्वास्थ्यको कुरालाई पनि मन्त्रीज्यू हुनुहुन्छ, यो बारेमा अलिकति नीतिगत तहमै निर्णय गराइदिनु होला र पत्रकारहरूले सहज उपचार गर्न पाउने व्यवस्था होस् र जसले गर्दाखेरि चाहिँ अहिले हाम्रो चितवनमा भर्खरै दुईजना पत्रकारको समस्याले गर्दा मैले यो कुरा जोडेँ र यो देशैभरिका पत्रकारहरूको समस्या हो, हाम्रो प्रदेशभित्रको पनि समस्या हो। योलाई सम्बोधन होस् भन्ने लाग्छ। पुनः अन्तिममा तपाईँहरू सम्पूर्ण पत्रकारहरूलाई चितवन आउनु भएको छ, स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक हरिहर सर। कार्यक्रमको सभापति गरिरहनुभएका आन्तरिक मामला तथा कानुन मन्त्रालय अन्तर्गतको सञ्चार रजिस्ट्रार रेवती सापकोटाज्यू, मञ्चमा आसीन नेपाल पत्रकार महासङ्घ बागमती प्रदेशका अध्यक्ष कृष्ण सारू मगरज्यू, त्यसै गरी मञ्चमा रहनुभएका नेपाल पत्रकार महासङ्घ चितवन शाखाका सभापतिज्यू र अन्य साथीहरू सबै सहभागी मल्टिमिडिया तथा मोबाइल पत्रकारीता तालिम सँगसँगै चलचित्र पटकथा लेखन कार्यशालाको योमा सहभागी हुन आउनुभएका सबै मित्र यहाँहरू सबैप्रति मैले नमस्कार भन्न चाहेँ। यहाँहरूलाई सबैलाई नमस्कार, जय नेपाल। आज यो मन्त्रालय अन्तर्गतको सञ्चार रजिस्ट्रारले बजेट यो आर्थिक वर्ष 81-82को बजेट अन्तर्गत रहेर दुईवटा विषय, एउटा मल्टिमिडिया तथा मोबाइल पत्रकारिता तालिम र अर्को चलचित्र पटकथा लेखन कार्यशाला भनेर आज र भोलि 2 दिनसम्म यहाँहरूलाई 5 दिन हो, 5 दिन, ए हामी 5 दिन बस्छौँ, 5 दिनसम्मको यो कार्यक्रममा यहाँहरूलाई सँगै बस्न पाइयो। यो आन्तरिक मामला तथा कानुन मन्त्रालय चाहिँ तपाईँको प्रदेश, यो आन्तरिक मामला र कानुन मन्त्रालय भनेको के हो भन्ने धेरैको प्रश्न हुन्छ। यो आन्तरिक मामलाले अघि कृष्णजीले भने जस्तै तीनवटा मन्त्रालय हेर्छ, यसले गृह हेर्छ, त्यसै गरी सञ्चार र कानुन त जोडिएकै छ। त्यस अन्तर्गत यो कानुनसँग, यो सञ्चारसँग पनि रिलेटेड, सञ्चार वास्तवमा बागमती प्रदेशको सञ्चार मन्त्रालय पनि हो। तीनवटा मन्त्रालय गृह, सञ्चार र कानुन छ।
तर बजेटको हिसाबले कुरा गर्नु पर्दाखेरि अन्य मन्त्रालयभन्दा सबभन्दा कमजोर मन्त्रालय हो। बजेटको हिसाबले सबभन्दा तल्लो भनौँ न, त्यो किसिमको चाहिँ नि बजेट भएको मन्त्रालय हो। अघि कृष्ण सारूजीले भन्नुभयो, त्यसैलाई अलिकति जोड्न चाहेँ। आम सञ्चार माध्यममा कार्यरत जुन पत्रकारहरू यहाँहरू हुनुहुन्छ, यहाँहरूका लागि मल्टिमिडिया तथा मोबाइल पत्रकारिता तालिम हुँदैछ भन्ने चाहिँ नि जस्तै चलचित्र क्षेत्रमा भविष्य बनाउन चाहने यहाँ चलचित्र फिल्म कलेजका विद्यार्थी भाइ बहिनीहरू पनि हुनुहुन्छ। यहाँहरू चलचित्र क्षेत्रमा क्रियाशील चलचित्रकर्मीहरूको अर्को तालिम पनि सञ्चालन हुँदैछ। यी दुवै तालिममा सहभागी तपाईँहरूले आफ्नो बुझाइ र सिकाइलाई परिष्कृत गर्दै लानुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु। पत्रकारको क्षमता विकासले आम सञ्चार माध्यम गुणस्तरीय समाचार सामग्री उत्पादन तथा सम्पादन गर्न मद्दत मिल्छ। यसले समाजलाई सही रूपमा दिशानिर्देश गर्छ भन्ने मलाई लाग्छ। समाचार तथा विश्लेषणात्मक सामग्री आलोचनात्मक मात्र हुँदैन, रचनात्मक पनि हुन्छ। रचनात्मक पत्रकारिता आजको वास्तवमा आवश्यकता हो। नेपालमा केही भएन र हुँदैन भन्ने नकारात्मक भाष्य निर्माण भइरहेको सन्दर्भमा तपाईँहरूले गर्ने रचनात्मक र सृजनात्मक पत्रकारिताले नेपालमा केही हुँदैन भन्ने समाजमा आशा जगाउनेछ र समाजलाई सही दिशानिर्देश गर्नेछ भन्ने विश्वास लिएको छु। रचनात्मक पत्रकारिता अबको आवश्यकता हो। बागमती प्रदेशमा भएका कामलाई तपाईँहरूले रचनात्मक पत्रकारिता मार्फत उजागर गरी समाजलाई सुसूचित गर्नुहुनेछ भन्ने पनि मैले अपेक्षा राखेको छु। डिजिटल पत्रकारिता अन्तर्गत मल्टिमिडिया तथा मोबाइल पत्रकारिता तालिम कार्यक्रममा श्रव्य दृश्य सामग्री सङ्कलन तथा सम्पादनको सिप सिकाइनेछ। मोबाइलबाट श्रव्य दृश्य सङ्कलन गर्ने, सम्पादन गर्ने सिकाइने छ भने सिकाइनेछ र प्राप्त कच्चा सामग्रीहरूलाई ल्यापटपमा सम्पादन गर्ने गरी पनि सिप सिकाइनेछ। आजको डिजिटल युगमा पत्रकारिता गर्ने यो तालिम उपयोगी हुनेछ भन्ने मैले ठानेको छु। पत्रकारिता समाजको, चलचित्र समाजको ऐना हो। चलचित्रको मुटु यसको कथावस्तुमा हुन्छ। कथालाई पटकथामा रूपान्तरण गर्ने सिप पटकथा लेखन कार्यशालाले सिकाउँछ। मौलिक चलचित्रहरूलाई प्रवर्धन गर्न बागमती प्रदेश सरकारले नीतिअनुसार चलचित्र क्षेत्रको विकास गर्न यी कार्यशालाको पनि आयोजना गरेको हो। चलचित्र सम्बन्धी विधेयकको मस्यौदा तयार हुँदैछ। यो विधेयक प्रदेश सभामा पारित भएपछि चलचित्र क्षेत्रको व्यवस्थित विकास गर्न योगदान पुग्ने मैले विश्वास लिएको छु। बागमती प्रदेशको संस्कृति तथा पर्यटन प्रवर्धन गर्न मौलिक चलचित्रहरूले योगदान पुर्याउनेछ। यसका लागि यस्ता सृजनात्मक र रचनात्मक कार्यक्रमहरू बागमती प्रदेश सरकारले सञ्चालन गर्दै आएको छ र आगामी दिनमा पनि यस्ता कार्यक्रमहरूलाई निरन्तरता दिइनेछ। तपाईँहरूले उत्कृष्ट पटकथा लेखेर उत्कृष्ट चलचित्र निर्माण गर्नुहुनेछ भन्ने अपेक्षा पनि मैले लिएको छु र उत्कृष्ट चलचित्र निर्माण गर्ने तपाईँहरूमध्येबाट प्रदेश सरकारले तपाईँहरूलाई पुरस्कृत गर्ने पनि सम्भावना रहन्छ। यसैले यो उत्कृष्ट चलचित्रहरूलाई आगामी हामीले चाहिँ गणतन्त्र दिवसमा पुरस्कृत गर्ने पनि हाम्रो चाहिँ त्यो कार्यक्रम रहेको छ र तपाईँहरूको यो 5 दिनको बसाइ फलदायी हुनेछ भन्ने मैले आशा राखेको छु। मन्त्रीको रूपमा रहँदै गर्दा बजेट एउटा सरकारले बनायो, बजेट बनाइसकेपछि म आएको छु, तैपनि ती बजेटभित्र रहेर काम गरिरहेको छु। आगामी दिनसम्म बजेट बनाउने बेलासम्म मन्त्रीको रूपमा रहिरह्यो भने अघि कृष्ण सारूजीले भने जस्तै पत्रकारिता क्षेत्र र आम सञ्चारलाई चाहिँ अझ व्यवस्थित बनाउने कुरा, यहाँभित्रका विसङ्गतिहरूलाई चिर्ने कुरा र आम पत्रकारहरूले भोगेका समस्याहरूलाई समाधान गर्नेतर्फ बजेट विनियोजन गर्न पनि लाग्ने प्रतिबद्धता व्यक्त गर्दछु र यहाँहरूसँग सबैसँग साक्षात्कार हुन पाएँ। यसका लागि पनि म सञ्चार रजिस्ट्रारज्यूलाई पनि धन्यवाद दिन चाहन्छु र तपाईँहरूले यो 5 दिनको सिकाइमा निश्चय पनि बागमती प्रदेश सरकारले गर्न खोजेको अहिले मैले भनेअनुसारको अभिव्यक्ति अनुसार तपाईँहरूले साँच्चै राम्रो सिकाइ गर्नुहुनेछ। पत्रकारिता जुन यो मल्टिमिडियामा लाग्ने साथीहरूले त्यही अनुसारका कामहरू गर्नुहुनेछ आगामी दिनमा र जसरी चाहिँ चलचित्र पटकथा लेखनमा तपाईँहरूले चाहिँ एउटा चाहिँ क्यारियर बनाएर नेपाली मौलिक चलचित्रहरूलाई विश्व सामु पुर्याउनु हुनेछ भन्ने पनि मैले अपेक्षा राखेको छु। यति भन्दै यहाँहरू सबैसँग बिदा हुँदै यो मेरो आफ्नो बसाइलाई, आफ्नो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद मन्त्रीज्यूप्रति आभार व्यक्त गर्छु प्रस्तुतिको लागि। अब हामी कार्यक्रम यो उद्घाटन समारोह कार्यक्रमको उद्घाटन चरणलाई अरू हाम्रो प्राविधिक अब सञ्चालन भइरहेको छ 5 दिनसम्म। यो उद्घाटन को कार्यक्रमलाई समापन गरिदिनु हुन म यो कार्यक्रमका अध्यक्ष सञ्चार रजिस्ट्रार सरलाई अनुरोध गर्दै म पनि बिदा चाहन्छु।
धन्यवाद हरिहर सर। कार्यक्रमका प्रमुख अतिथि माननीय मन्त्रीज्यू, नेपाल पत्रकार महासङ्घ बागमती प्रदेश समितिका अध्यक्ष कृष्ण सारू मगरज्यू, नेपाल पत्रकार महासङ्घ चितवन शाखाका अध्यक्ष बसन्त पराजुली, उपाध्यक्ष शान्ता, प्रशिक्षक Keshav sir, Vikas sir, Shiv sir र तपाईँ सहभागी दुईटै समूहमाबाट सहभागी साथीहरू, आज हामी यहाँ दुईटा विषयमा तालिमको उद्घाटन गरिरहँदाखेरि हामी एउटा मल्टिमिडिया तथा मोबाइल पत्रकारिता तालिमको उद्घाटन गर्दैछौँ र अर्को चलचित्र पटकथा लेखन कार्यशाला पनि सञ्चालन गर्दैछौँ। यो दुवै कार्यशाला नै हुनेछ, किनभने यसमा प्रशिक्षकले भन्दा सहभागीहरूले बढी काम गर्नुपर्छ, सिकाइमा बढी समय दिनुपर्छ। त्यसो भएको हुनाले यसलाई हामी कार्यशाला भन्न रुचाउँछौँ र कार्यशाला भन्नु उपयुक्त हुन्छ। हामीले यो कार्यशालाबाट तपाईँहरूसँग अपेक्षा गरेका केही विषयहरू छन्। खास गरी पत्रकारहरूको हकमा बागमती प्रदेशको पत्रकारिताको गुणस्तर वृद्धि हुँदाखेरि नेपालको पत्रकारितामा शुद्धता ल्याउन मद्दत पुग्छ। त्यसो भएको हुनाले तपाईँमाथि हामीले जुन सिप सिकाइरहेका छौँ त्यसले नेपालको पत्रकारितालाई विश्वसनीय बनाउन योगदान पुग्नेछ भन्ने विश्वास गर्दछौँ। यो किनभने पनि जरुरी छ भने नेपालका 70% सञ्चार माध्यम बागमती प्रदेशमा छन् र नेपालका 50% पत्रकार बागमती प्रदेशमा क्रियाशील छन्। त्यसैले बागमती प्रदेशको पत्रकारिताको गुणस्तर वृद्धि गर्नु अहिलेको आवश्यकता हो। त्यसै गरी चलचित्र एउटा यस्तो माध्यम हो जुन चाहिँ अब अन्तर्राष्ट्रिय स्तरमा एउटा सफ्ट पावरको टुल्स पनि हो। र हामीले मौलिक चलचित्रहरूलाई कसरी प्रवर्धन गर्ने भन्ने विषयमा, कहाँबाट काम सुरु गर्ने भन्ने विषयमा चाहिँ हामीले तपाईँहरूको सबभन्दा पहिला चलचित्रको मुटु स्क्रिप्ट हो अर्थात् पटकथा हो अथवा कथा हो, त्यो कथालाई कसरी व्यवस्थित रूपमा लैजान सकिन्छ भनेर हामीले यो कार्यशाला सञ्चालन अघिल्लो वर्ष पनि गऱ्यौँ र यो वर्ष पनि हामी सञ्चालन गर्दैछौँ। यो कार्यशालामा जसले आफ्नो कथाहरू पठाउनु भएको छ, तपाईँहरूको कथाहरू यो कार्यशालामा परिष्कृत हुनेछ र तपाईँले जुन कथा यहाँ पेश गर्नुभएको छ त्यो कथा अन्तिम दिनसम्म पुग्दा पटकथामा रूपान्तरण भइसक्नुपर्नेछ र तीमध्ये जसले चलचित्र लघु चलचित्र बनाउनु हुनेछ, अहिले माननीय मन्त्रीज्यूले भने जस्तै उत्कृष्ट हुने चलचित्रलाई हामी पुरस्कृत गर्ने सम्भावना त्यसको लागि सिफारिस गर्छौँ। किनभने त्यो गणतन्त्र मूल समारोह समितिमा हामीले सिफारिस गर्न सक्ने अवस्थामा तपाईँहरूले त्यस्तो खालको चलचित्र निर्माण गरिदिनु भयो भने तपाईँ पनि पुरस्कृत हुने सम्भावना रहन सक्छ। अब यसमा हामीले अलिकति बढी फोकस गर्न खोजेको के भने बागमती प्रदेशको संस्कृति र पर्यटन प्रवर्धन गर्ने एउटा माध्यमको रूपमा चलचित्रलाई लैजानुपर्छ भन्ने उद्देश्यका साथ नै हामी चलचित्र विधेयकको मस्यौदा तयार भइसकेको छ। त्यो मस्यौदा प्रदेशसभाबाट पारित भइसकेपछि यसलाई अझै व्यवस्थित रूपमा लैजान सकिनेछ। त्यसो भएको हुनाले हामी तपाईँहरूलाई तलैदेखि सिकाउनुपर्छ भनेर हामीले योभन्दा अगाडि विद्यालय स्तरमा 9, 10 र 11 कक्षामा पढिरहेका विद्यार्थीहरूलाई हामीले केही समय अगाडि काठमाडौँमा सरकारी विद्यालयमा पढिरहेका विद्यार्थीहरूलाई र ती विद्यार्थीहरूलाई पढाउने शिक्षकलाई राखेर चलचित्रको बारेमा सिकाएका थियौँ, जुन प्रभावकारी देखिएको पनि छ। किनभने उहाँहरूले धेरै कुरा उहाँहरूले सिक्नुभयो र त्यहीँ प्र्याक्टिस गरेर देखाउनु पनि भयो, उहाँले बनाएरै देखाउनु भएको छ त्यति बेला। त्यसो भएको हुनाले हामी आगामी दिनहरूमा पनि यस्तो खालको अलिकति रचनात्मक र अलिक सृजनात्मक कामहरूमा केन्द्रित हुन खोजिरहेका छौँ र भइ पनि रहेछौँ। खास गरी बागमती प्रदेश 7वटा प्रदेशमा चाहिँ एउटा हो, तर बागमती प्रदेशले राष्ट्रिय आवश्यकता परिपूर्तिका लागि आफ्नो ठाउँबाट योगदान गरिरहेको छ। हिजो अस्ति मात्रै हाम्रो दुईवटा पुस्तक चाहिँ राष्ट्रिय जनक विश्वविद्यालयको स्नातक तहको पाठ्यक्रमको रूपमा स्वीकृत भएको छ। हाम्रो यो एउटा पुस्तक, त्यसै गरी यो एउटा पुस्तक, यो दुईटा पुस्तक राष्ट्रिय जनक विश्वविद्यालयको पत्रकारिताको पाठ्य पुस्तकको रूपमा चाहिँ यो दुईटा पुस्तक स्वीकृत भएको, त्यहाँको प्राज्ञ परिषदले स्वीकृत गरेको छ। त्यसै गरी हाम्रो यो अनलाइन पत्रकारिता हाते किताब जुन छ, यो चाहिँ त्रिभुवन विश्वविद्यालय र काठमाडौँ विश्वविद्यालयले पठन पाठन गरिरहेछन्। त्यो प्राज्ञिक परिषदले अघिल्लो वर्ष नै स्वीकृत गरेर यसलाई चाहिँ उनीहरूले पढाउन थालिसकेको अवस्था छ। अब यो साइबर सुरक्षा र डिजिटल साक्षरता पनि अब खास गरी यो राजश्री जनक विश्वविद्यालयमा पठन पाठन हुनेछ। यसले हामीले एकाडेमिक कामको लागि पनि काहीँ न काहीँ काम गरिरहेछौँ। होइन, माननीय मन्त्रीज्यूले अलिकति भन्नुभएको छ कि हाम्रो पत्रकारिता अलिक बढी नेगेटिभ भयो कि, त्यो हाम्रो मात्रै दोष छैन, त्यो चाहिँ विश्वमा नै कस्तो छ भने अहिलेको ट्रेन्ड नै नेगेटिभ कुरा मात्रै समाचार हो भन्ने जस्तो भाष्य बन्दै गएको छ र नेगेटिभ कुराहरूमा मात्रै हाम्रा समाचारहरू केन्द्रित हुँदै गएको छ। त्यसो भएको हुनाले त्यसलाई चाहिँ नेगेटिभ कुरा मात्रै होइन, रचनात्मक कुराहरू पनि समाचार हुन सक्छन् र अबको समाचार चाहिँ रचनात्मक हुनु आवश्यक छ भन्ने विषयमा विश्वव्यापी रूपमा नै एउटा बहस चलिरहेको छ। त्यसमध्येमा चाहिँ अब रचनात्मक भन्ने कि समाधानमुखी पत्रकारिता भन्ने भन्ने पनि बहस छ विश्वमा। हामी यसलाई रचनात्मक पत्रकारिताको दिशामा अगाडि लैजानको निमित्त आगामी दिनहरूमा तपाईँहरूलाई त्योसँग सम्बन्धित विषयमा पनि सिप सिकाउने, अध्ययन सामग्री तयार गर्ने र रचनात्मक पत्रकारिता कसरी गर्न सकिन्छ भन्ने विषयमा चाहिँ तपाईँहरूलाई अलिक बढी केन्द्रित गराउने कोसिस गर्नेछौँ। त्यसो भएको हुनाले सञ्चार रजिस्ट्रारको कार्यालय स्थापना भएदेखि हामीले जे जति कामहरू गर्दै आएका छौँ त्यसले चाहिँ प्रादेशिक कर्मले राष्ट्रिय आवश्यकता परिपूर्तिको लागि काहीँ न काहीँ योगदान गरिरहेको महसुस हुन्छ र तपाईँहरू पनि भोलि राष्ट्रिय जीवनमा कुनै न कुनै ठाउँमा पुग्नुहुनेछ। त्यसो भएको हुनाले तपाईँहरूमाथि गरिएको यो ब्रेनमा गरिएको लगानी हो, कहिले पनि ब्रेनमा गरिएको लगानी कहिले पनि खेर जाँदैन। त्यसो भएको हुनाले तपाईँहरूले यो अवधिमा सिकिदिनुहोस् र म तपाईँहरूलाई अलिकति तपाईँहरू यो कार्यशालाको अवधिको बारेमा अलिकति रुल्सको बारेमा भन्छु। तपाईँहरूले चाहिँ हाम्रो स्टाफहरू जो जो हुनुहुन्छ उहाँहरूको अनुमति बेगर बाहिर नगइदिनुहोस्, किनभने यहाँ जङ्गली जनावरहरू पनि आउँछ र तपाईँहरू बाहिर गएर जे पाए त्यही पनि नखाइदिनुहोस्, किनभने तपाईँहरू बिरामी पऱ्यो भने त्यसको अप्ठ्यारो हामीलाई पर्छ। तपाईँहरूलाई पुग्ने डाइट हामी खुवाउँछौँ, बिहानदेखि बेलुकासम्म पुग्ने डाइट हामी खुवाउँछौँ। त्यसो भएको हुनाले तपाईँहरू बाहिर गएर केही पनि नखाइदिनुहोस्, किनभने हामीले भोगेका छौँ, कोही झाडा पखाला लागेर सुत्दिन्छ, कोही ज्वरो आएर सुत्दिन्छ, यो खालको प्रब्लम झेलिसकेका छौँ। त्यस कारणले गर्दा एउटा त्यो ख्याल गरिदिनुहोस्। अर्को चाहिँ हामी तपाईँहरूलाई हाम्रो प्रशिक्षकज्यूहरूले तपाईँलाई जति भन्नुहुन्छ त्योभन्दा बढी तपाईँहरूले मेहनत गरिदिनुहोस्। त्यसो गरिदिनु भयो भने तपाईँहरूले बढी सिक्नुहुन्छ। हाम्रो प्रशिक्षकहरू तपाईँहरू जो प्रशिक्षकहरू यहाँ हुनुहुन्छ, खास गरी मल्टिमिडिया तथा मोबाइलमा हाम्रो विकास कार्की र शिवपुरी उहाँहरू दुईजना हुनुहुन्छ। उहाँहरू दुवैजना नेपालका एकदमै राम्रा प्रशिक्षकभित्र पर्नुहुन्छ। तपाईँले अरूतिर सोध्नुहोस्, बुझ्नुहोस्, उहाँहरू जतिको प्रशिक्षक तपाईँले पाउनु नै ठुलो कुरा हो। तपाईँ उहाँहरूबाट जति लिन सक्नुहुन्छ एकदमै धेरै। अब शिवपुरी सर टेलिभिजनमा पनि काम गरेको, उहाँले त 25-30वटा त फिल्म र म त सँगै काम पनि गरेको हो। उहाँको फोटोग्राफीदेखि र भिडियोको उहाँ जर्मनको इन्टरलिङ्क एकाडेमीको फेलो पनि हो। त्यसो भएको हुनाले खास गरी पत्रकार साथीहरूले जो तपाईँहरू मल्टिमिडिया सिक्न आउनु भएको छ, तपाईँहरूले साँझ बिहानको समय पनि अधिकतम उपयोग गरिदिनु। त्यसैको लागि यो आवासीय कार्यक्रम राखेको हो, नत्र भने दिउँसो 10 बजीदेखि 5 बजीसम्म, 10 बजीदेखि 4 बजीसम्म राखेर तपाईँले सिक्नुहुन्न, किनभने यो प्राविधिक विषय हो। प्राविधिक विषय चाहिँ तपाईँले 5 मिनट मिस गर्नुभयो भने तपाईँले पछाडिको कोर्सहरू विषयहरू बुझ्दै बुझ्नुहुन्न, त्यसो भए तपाईँको सिकाइ नै अधुरो रहन्छ। कुनै पनि क्लास कुनै पनि उसमा मिस नगर्नुहोस्, नछुटाउनुहोस्। त्यसै गरी हामीले यो पटकथामा पनि दुईजना सरहरू हुनुहुन्छ, केशव पाण्डे सर र उहाँ पुनामा पढ्नु भएको हो, इन्डियाको पुनामा पढ्नु भएको हो। उहाँले चाहिँ यो विषयमा लामो समयदेखि काम गर्नुभएको छ, पढाउनु नि हुन्छ, उहाँ विश्वविद्यालयमा पढाउनुहुन्छ र उहाँले स्क्रिप्ट राइटिङकै विषयमा पढाउनुहुन्छ। त्यसो भएको त्यसै गरी हाम्रो अर्को सर हुनुहुन्छ अनुप सुवेदी, जो चाहिँ फिल्मको बारेमा समीक्षा गर्नुहुन्छ। त्यसो भए तपाईँहरूलाई सिक्नको लागि चाहिने सिप, गुण, शिक्षा, ज्ञान प्रशस्त भएका प्रशिक्षकहरू हुनुहुन्छ। उहाँहरूबाट तपाईँहरू अधिकतम लिनुहोस्। साँझ बिहानको समय अधिकतम उपयोग गर्नुहोस्। बाहिर घुम्न चाहिँ पछि आउनुहोस्, अहिले यो पिरियडमा तपाईँ घुम्नेतिर नलाग्नुहोस्, पछि आउनुहोस्। र कसैले क्लास मिस गर्यो या बाहिर घुम्ने रहर गर्यो भने गत वर्ष मैले गरेको छु, 3जना साथीहरूलाई मैले क्लासबाट निकालेको छु। म यो कार्यक्रमको आयोजक पनि हो। त्यसो भएको हुनाले तपाईँहरूले क्लास मिस गर्नुभयो, बाहिर रुल्स एन्ड रेगुलेसन फलो गरिदिनु भयो भने मैले तपाईँलाई निकाल्नु पनि पर्छ। त्यसमा निकाल्नुपर्ने परिस्थितिमा तपाईँहरू नपुगिदिनुहोस्, प्रशिक्षकको रुलहरूलाई फलो गरिदिनुहोस् र तपाईँहरूले अधिकतम सिकेर फर्किदिनुहोस्। यति भन्दै यो समापन सरी यो उद्घाटन कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गर्दा सँगै काम पनि गरेको हो। उहाँको फोटोग्राफीदेखि र भिडियोको उहाँ जर्मनको इन्टरलिङ्क एकाडेमीको फेलो पनि हो। त्यसो भएको हुनाले खास गरी पत्रकार साथीहरूले जो तपाईँहरू मल्टिमिडिया सिक्न आउनु भएको छ, तपाईँहरूले साँझ बिहानको समय पनि अधिकतम उपयोग गरिदिनु। त्यसैको लागि यो आवासीय कार्यक्रम राखेको हो। नत्र भने दिउँसो 10 बजीदेखि 5 बजीसम्म, 10 बजीदेखि 4 बजीसम्म राखेर तपाईँले सिक्नुहुन्न, किनभने यो प्राविधिक विषय हो। प्राविधिक विषय चाहिँ तपाईँले 5 मिनट मिस गर्नुभयो भने तपाईँले पछाडिको कोर्सहरू विषयहरू बुझ्दै बुझ्नुहुन्न। त्यसो भए तपाईँको सिकाइ नै अधुरो रहन्छ। कुनै पनि क्लास कुनै पनि उसमा मिस नगर्नुहोस्, नछुटाउनुहोस्। त्यसै गरी हामीले यो पटकथामा पनि दुईजना सरहरू हुनुहुन्छ, केशव पाण्डे सर र उहाँ पुनामा पढ्नु भएको हो, इन्डियाको पुनामा पढ्नु भएको हो। उहाँले चाहिँ यो विषयमा लामो समयदेखि काम गर्नुभएको छ, पढाउनु नि हुन्छ, उहाँ विश्वविद्यालयमा पढाउनुहुन्छ र उहाँले स्क्रिप्ट राइटिङकै विषयमा पढाउनुहुन्छ। त्यसो भएको त्यसै गरी हाम्रो अर्को सर हुनुहुन्छ अनुप सुवेदी, जो चाहिँ फिल्मको बारेमा समीक्षा गर्नुहुन्छ। त्यसो हुँदा तपाईँहरूलाई सिक्नको लागि चाहिने सिप, गुण, शिक्षा, ज्ञान प्रशस्त भएका प्रशिक्षकहरू हुनुहुन्छ। उहाँहरूबाट तपाईँहरू अधिकतम लिनुहोस्। साँझ बिहानको समय अधिकतम उपयोग गर्नुहोस्। बाहिर घुम्न चाहिँ पछि आउनुहोस्। अहिले यो पिरियडमा तपाईँ घुम्नेतिर नलाग्नुहोस्, पछि आउनुहोस्। र कसैले क्लास मिस गर्यो या बाहिर घुम्ने रहर गर्यो भने गत वर्ष मैले गरेको छु, 3जना साथीहरूलाई मैले क्लासबाट निकालेको छु। म यो कार्यक्रमको आयोजक पनि हो। त्यसो भएको हुनाले तपाईँहरूले क्लास मिस गर्नुभयो, बाहिर रुल्स एन्ड रेगुलेसन फलो गरिदिनु भयो भने मैले तपाईँलाई निकाल्नु पनि पर्छ। त्यसमा निकाल्नुपर्ने परिस्थितिमा तपाईँहरू नपुगिदिनुहोस्, प्रशिक्षकको रुलहरूलाई फलो गरिदिनुहोस् र तपाईँहरूले अधिकतम सिकेर फर्किदिनुहोस्। यति भन्दै यो समापन सरी यो उद्घाटन कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुने।